नमस्कार साथीहरू, आजको यस भिडियोमा capacitor connection diagram of ceiling fan को बारेमा कुरा गर्नेछौँ। र भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिची अल भन्ने आइकनलाई प्रेस गरिदिनु होला। यस्तो गर्नुभयो भने चाहिँ तपाईँलाई सबैभन्दा पहिला हाम्रो हालेको भिडियो तपाईँको मोबाइलमा नोटिफिकेसन भएर आउनेछ। र साथीहरू, पङ्खामा क्यापेसिटर कसरी कनेक्ट भएको हुन्छ, wire connector, ceiling fan, neutral phase, capacitor सबै आज बताउने छु ए टु जेड। आउनुहोस् साथीहरू, भिडियोलाई स्टार्ट गरौँ। यहाँनिर म तपाईँलाई एनिमेसनमा देखाउने छु। साथीहरू, भिडियोलाई सुरुबाट अन्तिमसम्म हेरेर साथ दिनुहोला। नबुझेको कुराहरू छ भने प्लिज कमेन्ट गरेर पनि सोधिदिनु होला भन्न चाहेँ। यहाँनिर सिलिङ फ्यान चाहिँ सिलिङ फ्यानबाट तपाईँलाई वायर कनेक्टरसम्म, त्यसपछि क्यापेसिटरसम्म सबै हामीले कनेक्ट गरेर हेर्नेछौँ। र सिलिङ फ्यानमा हामीले सबभन्दा पहिला सिलिङ फ्यानबाट आएको कालो तार, यानि कि सिलिङ फ्यानमा त्यो रोटरबाट बाहिर निक्लेको कालो तारको कहाँ कहाँ जोडाइ भएको हुन्छ भन्ने कुरा हुन्छ। तपाईँले त्यहाँबाट कालो तार निक्लेको तार सबैभन्दा वायर कनेक्टरको एउटा भागमा आएर जोडिन्छ, तल्लो भागमा। त्यसपछि एउटा क्यापेसिटरको पोइन्ट आएर त्यो पनि त्यहीँ आएर जोडिएको हुन्छ भन्न चाहेँ। त्यसपछि क्यापेसिटरबाट सिलिङ फ्यानबाट पहेँलो अथवा निलो तार आएर वायर कनेक्टरको बिच पोइन्टमा आएर जोडिएको हुन्छ र क्यापेसिटरको पनि बिच पोइन्टमै आएर जोडिन्छ। त्यही पोइन्टसँग या त तपाईँको पहेँलो हुन्छ या त निलो हुन्छ। र अब अर्को कुरा हुन्छ रातो तार। रातो तार तपाईँको डाइरेक्ट आउँछ वायर कनेक्टरको एक्लै, त्यहाँनिर वायर कनेक्टरमा एक्लै रहन्छ यो तार चाहिँ। र त्यसबाट चाहिँ तपाईँले आउटपुट गरेर त्यहाँनिर त्यसलाई लाइन दिनुपर्ने हुन्छ। र तपाईँको अन्तिममा तपाईँको जुन कालो तार छ अथवा कालो तारमा दिए पनि हुन्छ, अथवा कालो तारमा दिँदाखेरि तपाईँको उल्टा चल्यो, तपाईँको फ्यान रङ दिशातिर चल्यो भने चाहिँ तपाईँले त्यो निलो तारलाई तल गरिदिनु होला, कालो तारलाई माथि गरिदिनु होला र न्युट्रल चाहिँ तलै दिनुपर्ने हुन्छ वायर कनेक्टरको। यसरी साथीहरू, सिलिङ फ्यान तपाईँले सिलिङ फ्यानमा क्यापेसिटर कनेक्ट गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो यति नै थियो। र अन्तिममा साथीहरू, म तपाईँहरूलाई यो क्यापेसिटर कनेक्टको बारेमा चाहिँ अझै राम्रोसँग बुझाउनको लागि चाहिँ एउटा फोटो लिएर आएको छु। त्यो फोटोलाई पनि एनालाइसिस आफैले गर्नुहोला। त्यो फोटो हेरेर आफै बुझ्न सक्नुहुन्छ धेरै कुराहरू। त्यहाँनिरबाट धेरै कुराहरू छ साथीहरू। हेर्नुहोस्, यो फोटो हो स्टार्टिङ वाइन्डिङ, यो फोटोमा देखाएको छ स्टार्टिङ वाइन्डिङ, रनिङ वाइन्डिङ, त्यहाँनिर रोटर देखाएको छ। रोटर कुन रोटर केलाई भनिन्छ, स्टार्टिङ वाइन्डिङ के हो, रनिङ वाइन्डिङ के हो। अनि यहाँनिर यतापट्टि 220 भोल्टेज सबै यहाँ देखाएको छ। भिडियोलाई यो फोटोलाई हेरिदिनु होला। त्यसपछि अझै एउटा फोटो छ, यहाँनिर अझै क्लियरमा देखाएको छ, देख्न सक्नुहुन्छ वायर कनेक्टरमा कसरी तार कनेक्ट भएको छ। यसरी यहाँ यो फोटोमा देखाए जसरी तपाईँले वायर कनेक्टरमा यसरी तार कनेक्ट गर्नुहोस्। यदि मिलेन, केही समस्या आयो भने चाहिँ प्लिज कमेन्ट गरेर म तपाईँको समस्यालाई समाधान गर्नेछु। प्लिज कमेन्ट गरिदिनु होला। र तपाईँको फ्यान उल्टा चल्न सक्छ। सबैभन्दा सानो मतलब सबैभन्दा गल्ती भनेको तपाईँको रङ गल्ती भनेको तपाईँको फ्यान उल्टा चल्न सक्छ। उल्टा चल्यो भने चाहिँ यहाँनिर देखाएको त्यो प्यालो तारलाई तल गरिदिनु होला, कालो तारलाई माथि गरिदिनु होला। यसो गर्नुभयो भने त्यो उल्टा चल्ने प्रब्लम सल्भ हुन जान्छ। र साथीहरू, भिडियो मन पर्यो, भिडियो हेल्पफुल रह्यो तपाईँलाई, यस्तै यस्तै भिडियो हेर्न इच्छुक हुनुहुन्छ अथवा मन पर्यो भने चाहिँ प्लिज भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिचिदिनु होला भन्न चाहेँ। हस्त साथीहरू, अर्को भिडियोमा पक्कै भेटौँला साथीहरू। हस्त, जय नेपाल, आफ्नो ख्याल गर्नुहोला। हस्त, धन्यवाद साथीहरू।